हेलो नमस्ते नमस्कार है तपाईहरु सम्पूर्णलाई मेरो तर्फबाट। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, अहिलेसम्म जसोतसो बाँचेकै छु भन्नुपर्छ है। अनि आजको मेरो न्यू डे न्यू भ्लग विशेषमा के छ भन्ने कुरा तपाईहरुलाई म देखाउने छु। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको चाहिँ मेरो भ्लग विशेष भन्ने कुरो चाहिँ मोमो बनाउने मोमो खाने भन्ने छ हैन। मम्मीले मोमो खाने आज चाहिँ कान्छा मोमो बनाइदे भन्दै हुनुहुन्छ, त्यही भएर म मोमो बनाइदिँदैछु मम्मीको लागि भए पनि अनि आफ्नो लागि पनि हैन, बाबाको लागि पनि। हामी तिनजना छौँ, मोमो बनाउने तयारीमा छौँ। आमा चाहिँ मोमो खानुको लागि हतार हतार गर्दैछन् भोक लागेर, अनि म चाहिँ यहाँनिर छु। आजको मेरो भ्लग विशेष चाहिँ तर नाइटमा हुन्छ हैन, कस्तो राम्रो देखिँदैन होला, तैपनि अब हेर्दै गर्नु होला भन्न चाहन्छु। औँला यो किन कालो कालो नभन्नु होला है, गाउँघरको छोरो हो हैन, काम गर्छु त्यही भएर कालो कालो भइ नै हाल्छ। बेलुका सट्ट सफा गर्ने सुत्ने, फेरि बिहान उनी कालै हुने, फेरि बेलुका सफा गर्ने सुत्ने, फेरि बिहान त कालै हुने होला। त्यही हो, नलजाइकन मेरो भिडियो हेर्दै गर्नु होला। अब भिडियोमै भेटौँ। भेज मोमो खाने हो नि त, त्यही भएर यो चाहिँ अस्ति अलिकति मैलो गरेको थिएँ होइन, यो कालो कालो भइसकेपछि काटेर फाल्नुपर्ने भयो। टक्क भेज मोमोको लागि यो चाहिँ बन्दा, ल ल बन्दा पनि यहाँनिर यस्तो बनाइसक्यो। यो बन्दा चाहिँ निचर्नुपर्छ नुन लगाएर एकछिनमा। अब अदुवाको पालो, ल देख्न सक्नुहुन्छ है, यो चाहिँ अदुवा हो, यहाँ छ, यो चाहिँ अदुवा हो है, अदुवा पनि लाउनुपर्छ कि। यहाँ लसुन थोरै लिएको छु, अनि त्यसपछि प्याज पनि छ थोरै। आँसु आउँछ कि भनेर यसो भिडियो बनाएको, आँसु आएन भने
आँसु आउँछ कि भनेर यसो भिडियो बनाएको, आँसु आएन भने।
मान्छेले मोमो नखाएको त होइन कि, सबैले मोमो बनाइन्छ खाइन्छ होइन, तर कसरी बनाउँछ र कतिको मिठो बनाउँछ, कुन तरिकाले बनाउँछ भन्ने कुराले मात्रै फरक पार्ने होइन। मोमो त एउटै हो, डल्लो बनाउने खाने त्यही नै हो। यो यति, यो यति, अनि यहाँ मैदा, लोकल भाले जङ्गली, यी यता पोथी।
बसेर खाए।
ल यत्रो डल्ला बनाइयो, यत्रो डल्लाको मोमो खाने भयो। खासमा भन्दा चाहिँ यति रहेछ, पानी चाहिँ यति धेरै निस्किँदो रहेछ हेर्नु त। 1.5 केजी बन्दाको पानी यति निस्किँदो रहेछ बन्दा। यो चाहिँ खिचडी मिचरी, नुन त अघि पनि लगाएको छ, यहाँ फेरि अर्को लगाइदिउँ। अनि अब
बनाउनु पर्ने होला।
मोमो मिठो हो नमिठो भन्ने कुरा चाहिँ यो उसले गर्छ है, किमाले गर्छ मोमो मिठो हुनु र नहुनु चाहिँ। अनि यो किमामा चाहिँ अलिक अजिना अलिक धेरै लगाएकै मिठो हुन्छ, नत्र भए राम्रो अलिक मजा आउँदैन खानलाई अजिना बेगरको चाहिँ। मेरो चाहिँ फेरि यो किमामा मोमो मसला लाउने बानी छैन, मोमो मसला चाहिँ ल्याउनु भएको रहेछ मम्मीले, तर त्यहाँ छ, तर मोमो मसला नलाउने, म मोमो मसला बेगरको खाने। मोमो मसलासँगको चाहिँ खाइसकेपछि नि कस्तो मलाई चाहिँ नमजा आउँछ क्या। किमा चाहिँ यति मात्रै भएछ कि, तर मैले मैदा चाहिँ कति धेरै मुछेछु कि यहाँ हेर्नु न, यत्रो डल्लो बनाएछु। यसरी बेलेर यहाँनिर ठिक्क बनाउँदैछु ल, म चाहिँ बेल्दै बनाउँदै गर्दै गर्छु ल। ल यस्तो खालको बनाइयो है मोमो चाहिँ मैले होइन, यस्तो खालको बनाउँदैछु मोमो चाहिँ। तर मलाई मोमो चाहिँ सिक्दै हो मेरो बनाइ है, राम्रोसँग आउँदैन, जे भए पनि मिठो चाहिँ हुनु पऱ्यो, त्यति हो मलाई। मोमो बनाइयो यत्तिकै, मोमो बनाइसकेको यस्तो भएछ। मिठो चाहिँ कस्तो भयो खाएर चाख्ने। 40सम्म चाहिँ हाँकिनु पर्यो भनेको
जान्छ है।
सकिन्छ कि सकिँदैन। लुगानी पनि गर्नु न गयो त पस्काउँछु।
आएर चिया खाएर बासी झाङ खाएर फेरि उकालो लाग्यो।
चिया खाएर अरे
खोर्सानी लाइन त अलिअलि नै घर खान्छौ भने काँडो बनाएर
यो अङ्कल चाकु, यो अङ्कल कस्तो भयो? फर्स्ट ग्यास
चाको मिलिगयो।
कस्तो भयो? चाख्नु पाइनँ त।
न्यौलका मिलाउने बुच्चा सित्लेप्पा फेरि मोका
मिठै भएछ है।
ठिकै छ, मिठो
कैदाको बनायो नि।
कैदाको छ।
खाऊ न कस्तो भएछ।
झन्डै अजिना बढी भएछ।
यो चाहिँ मिठो भएछ।
ए टमाटर ए भो त भोक त रे भो।
छ्या
अम्सतमको
छैन क्या नामिना फिकमा न
जनिका क्लोज त छ नि फेरि।
चाहिने थियो रहेछ खोर्सानी।
अर्को चाहिँ पाकेको छैन रहेछ।
अङ्कललाई त्यो गाना फेडा
थाहा पाउन यो त छ, अर्को पाक्दैछ त, खाइहाल्यो हो नि।
एकदम लगाइदियो लु भयो यति नै नाला
ए खाउँ न।
खाइयो भने
खोर्सानी छरेछ त्यहाँ खानै पर्ने रहेछ।
अचार पनि
मित्र थुङ्गा किलो किलो
ल
खाएको भयो।
लिएर आएको नि थाहा दिउँ नि भैँली हुने गर्छ।
ए
ल बेलुका बासीमान झन्डै लौजी
मिठो भएछ। हिकमेलका झन्डै लगायो अरे।
खाएर मजाले 5 दिन भोक नलाग्ने सक्कर खाए त भात पनि। 5 दिन भोक नलाग्ने सक्कर खाए त भात पनि। फेरि फोनमा दिएको थियो मिठी होला र म हेला ब्यो बुङ्गो शिवले तरुण यत्रो यत्रै थियो फुकोरै रहेछ। त्यो पनि केलाउँदै खाँदै गरेँ। अब मोमो खाँदिनँ भन्छु त। मोमो र बासी 8 जना 9 10 11 12 13 खाएको रहेछ।
40 भन्दा उकालो लाग्यो। राल पनि चुहाइरहेछ कि
आज सिन्ताको आउँछ, बिहान उकालो हुन्छ हिँडिहाल्छ। रातभरि चाहिँ रुममै खाटरा बस्छ, उभिएर बस्छ, भुक्छ भुक्छ भुक्छ, अनि बिहान उकालो हुन्छ हिँड्छ। भाउजू भात पनि नदिनु पऱ्यो, राति मात्रै आउँछ।
पूर्णिमी होला।
ढिलो खानुभयो कि सेलायो। टक्क मोमो खाएर अब फेरि रातिको एक्सर्साइजतिर लाग्यो हामी चाहिँ, काका र म।
गर्मीले हप चिया कामेर
गर्मीले अब च्याफु कामेर भन्नुहुन्छ। हामी एक्सर्साइजमा जाँदैछौँ, रातिको एक्सर्साइज। अब खासमा त 8:30 भयो है, होइन?
हुन आँट्यो।
8:30 हुनु आँट्यो रहेछ। मान्छे चाहिँ सुतिसकेको हो कि। खासमा हामी एक्सर्साइज चाहिँ यसैको हो।
यसरी आइन्छ हामी,
एक्सर्साइज देखाउनु त।
यसो गरेर आइन्छ। नखाने।
ऊ अङ्कल उठ्नुहुन्छ। ए हाम्रो अर्को खेलाडी मित्र पनि आइपुगिसक्नुभयो।
Hello guys, welcome to my YouTube channel.
धन्यवाद धन्यवाद।
झन्डै छु।
काम दिँदै दिँदैन हो, जान्ने भइहाल्यो।
जबरजस्ती उठाइयो नि त।
मेसेज आएन है।
दुई तिनजना उस्ता उस्ता हानिन्छ क्या।
हाम्रो चाहिँ टिम नमिलेर यहाँनिर थुकीसुक गर्ने कुरो छ है। थुकीसुक हान्नु न ल।
राजाका चाहिँ
गोला कोदाना दिँदा भइहाल्छ नि। गोदाना सिलो बस्नु नि
रोहित गुजुको दुईजना अनि हामी दुईजना। अब हेर्नु है, मे सानो खाले बियर काम, सानो खाले बियर काम, बास्ता न्याउलो खाले बियर के
लिची बियर।
लिची बियर।
टङ्की चाहिँ राम्रो लाग्यो है।
ब्ल्याक
कतिका जानुभएछ है टङ्की लागेपछि?
झन्डै झरेको। सुतिकाको मिचिलो उठाएको आइ गरेर नसकिदिए।
गुजी र गोजी थाहा त लिन्छ
लाइन गएर बिजोक छ। अनि
अँधेरो मात्रै खानु रहेछ नि त्यो है।
अनि म यसरी अँधेरोमा खान्छु।
हो रहेछ नि तर ठाडो पारेर ओर्नु जाने गरिकन होला।
यति भयो, एउटा पाइन हाल्छ होइन।
भयो ल, कति पुग्छ उचिलाई।
साथी पुग्यो हौ, सास नै भ्याएन हौ। ल कोतला गम्बा पुग्यो पुग्यो भयो। 28, 27, 26।
अझै पनि हाम्रो गेम नभएको अवस्था। ल बत्ती आयो, अब चाहिँ म खोल्न थाल्छु। अब लास्टमा फ्रुटी जितेर खाइयो होइन रोहित? उल्टोले होइन, सुल्टो कहाँ हो, सुल्टो कहाँ खाँदैछु, जितेर खाएको त सुल्टो कहाँ हो नि त।
तर हामी चाहिँ दिएको, हामी चाहिँ दिएको।
ठ्याक्कै 12:30 सक्यो गेम पनि। हिजो नसकेर यो चाहिँ आज। ल हजुरहरू अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले हिजो गर्नुपर्ने अपलोड तर आज हुँदैछ मेरो भिडियो चाहिँ, किनभने मैले अब यहाँ वाइफाई छैन गाउँमा होइन। अब त्यही हो, एनसेलको सिमबाट मैले डाटा तानेको थिएँ, त्यहीँबाट चलाउने गर्थेँ। हिजो एनसेलको के भयो एउटा चलेन, अनि एनटिसीकोबाट पनि फेरि मैले रिचार्जलाई मागेर फेरि एनटिसीकोबाट पनि गरेको, एनटिसीबाट नि सफल हुन सकेन। अनि त्यही भएर आज अपलोड हुँदैछ है। कृपया अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। करिब करिब 2 वर्ष हुन लागिसक्यो मैले युट्युब च्यानल खोलेको पनि, त्यो पनि सब मैले डाटाबाट पैसाबाट मात्रै हो कि। यहाँनिर चाहिँ वाइफाई छैन, गाउँमा हो, त्यही भएर भिडियो मेरो अपलोड ढिलो भएको है, त्यही भन्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला ल।